केही दिन अघि मात्रै हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले उत्तर कोरिया, चीन र रुसका राष्ट्रपतिलाई भेटेका थिए। सायद हाम्रा प्रधानमन्त्री ती शक्तिशाली नेताहरूसँग प्रभावित भएका हुन सक्छन्। अरू कुरा नसिके पनि जनतालाई कसरी तह लगाउन सकिन्छ भन्ने कुरा उनीहरूसँग सिके कि जस्तो यहाँलाई लाग्दै छैन? तर ओली चीनबाट फर्किएपछि भने हामीलाई लाग्न थालेको छ। अब ठुला निरङ्कुश तानाशाहका रूपमा चिनिएका उनीहरूले नै नेपालबाट थप केही सिक्नुपर्ने अवस्था छ। हामीसँग बलियो निरङ्कुश राज्य कसरी बनाउने भनेर शिक्षा लिनुपर्नेछ। अब उनीहरूले नेपालबाट जनतालाई कसरी ढुङ्गे युगको बासिन्दा बनाउन सकिन्छ भनेर सिक्नुपर्नेछ। स्वागत छ जय जनतामा। म चेतन पाण्डे। संसारका खुङखार तानाशाह मानिएका किम जोङ उन, भ्लादिमिर पुटिन र सी जिनपिङ अबदेखि नेपाली शासकका अगाडि फिका लाग्न सक्छन् कि भन्ने जस्तो यहाँलाई लागेको त छैन? उत्तर कोरियालाई अपवाद मान्ने हो भने चीन र रुसका जनताले अहिले पनि निष्फिक्री भएर सामाजिक सञ्जाल चलाउँछन्। हामी जस्तो ढुङ्गे युगतिर फर्किँदै छैनन्। त्यसैले हामी अब रुस र चीनभन्दा पनि केही बढी अनि उत्तर कोरियाको समकक्षी निरङ्कुश राज्य बन्दैछौँ। बधाई छ हामीलाई। हो, सामाजिक सञ्जालमा भ्रम छर्ने अधिकार कसैलाई छैन। कोही पनि कानुनभन्दा माथि हुन सक्दैन। सरकारको यो कुरा सही छ, तर सरकारले नियमनको नाममा हामीलाई संसारसँग जोड्ने माध्यम बनेको सामाजिक सञ्जालको पहुँचबाट टाढा राख्न मिल्दैन। सरकारले सामाजिक सञ्जाल नियमन गर्नै पर्छ। पत्रकारिताको नाममा बढ्दो विकृतिलाई रोक्नै पर्छ। तर त्यसका लागि सरकारले अहिले रोजेको बाटो कदापि सही छैन।
जे होस्, हामीले धेरै पटक मौका दिएको उहाँहरूले आउनु भएन। सर्वोच्चको फैसलाको कारण हिजो मात्र पनि सर्वोच्चले फेरि चाहिँ के अरे पुनः सामाजिक सञ्जाललाई चाहिँ के अरे नियमित गर, तिनीहरू चाहिँ नियमित चाहिँ के अरे भएन, तिनीहरू दर्ता भएन भने तिनीहरूलाई खारेज गर या तिनीहरू प्रतिबन्ध लगाऊ भनेको छ। थप चाहिँ हिजो चाहिँ ओटिटीलाई पनि तिमीहरूले नियमन गर भनेको छ। ओटिटीको नियमनको लागि हामीले निर्देशक बनाउने कार्यदल बनाइसकेका छौँ।
फेसबुक, युट्युब लगायत ती नेपालको कानुन बमोजिम नेपालमा सूचीकृत भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा नेपाल सरकारले पटक पटक निर्णय गर्दै मन्त्री परिषदकै तहबाट समेत निर्णय भयो। मन्त्रालयको तहबाट मात्रै होइन, मन्त्री परिषदको तहबाट पनि निर्णय भएर अगाडि बढेको अवस्थामा सम्बन्धित सामाजिक सञ्जाल सञ्चालकहरूले नेपालमा उहाँहरूले आफ्ना सेवाहरू अगाडि बढाउने सन्दर्भमा कम्तीमा पनि नेपाल सरकारले कानुन बमोजिम गरेको निर्णय र आह्वानलाई उहाँहरूले सकारात्मक ढङ्गबाट यसलाई ग्रहण गरेर त्यसलाई कार्यान्वयन गर्ने र सूचीकृत हुने कुरामा उहाँहरू आउनु पर्थ्यो। तथापि अहिलेसम्म नेपाल सरकारले पटक पटक निर्णय गरेको, आग्रह गरेको र नेपालको कानुन बमोजिम यी सामाजिक सञ्जालहरू, प्लेटफर्महरू, फेसबुक, युट्युब लगायत सूचीकरण गर्नका लागि गरिएको अपिललाई सम्बन्धित संस्थाहरूले अहिलेसम्म यसलाई अस्वीकार गरेको देखिन्छ। त्यस कारणले गर्दा हामीले हाम्रो कानुनी प्रबन्धहरू, सर्वोच्च अदालत समेतको आदेश बमोजिम सरकारले उपयुक्त निर्णय यस सन्दर्भमा लिनका लागि उसले निर्णय गरिसकेको हुँदा यसलाई हाम्रो कानुन बमोजिम हाम्रो कानुनहरूलाई, कानुनी प्रबन्धहरूलाई स्वीकार गर्दै विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूले सूचीकृत गर्ने कुरालाई चाहिँ स्वाभाविक रूपमा उहाँले गर्नुपर्छ। यदि अटेर गर्छ भने सरकारले यसलाई बन्द गर्ने, यसलाई निष्क्रिय गर्ने भन्ने जे निर्णय गरेको छ यसलाई हाम्रो कानुन बमोजिम र सर्वोच्चले गरेको आदेश बमोजिम यसलाई स्वाभाविक हो भन्ने ठाउँबाट बुझ्नुपर्छ, ग्रहण गर्नुपर्छ भन्ने लाग्छ मलाई।
यहाँलाई थाहा छ, अहिले सरकार सामाजिक सञ्जाललाई दर्ता मात्र गराउन खोज्दै छैन, आफूलाई मन नपरेका कन्टेन्टहरू हटाउने अधिकार पनि खोज्दैछ। त्यसैको लागि अहिले यो नाटक रचिएको छ। पुराना सोच पालेर बसेका दलहरूले सामाजिक सञ्जालको सहयोगमा बलियो बनेका दलहरू देखेका छन्। उनीहरू आफ्नो विकल्प बन्दैछन् भन्ने भयमा छन् अनि नियमनको नाममा सामाजिक सञ्जालमा आउने जनताको बोलीलाई चुप लगाउन नसके 2084को चुनावमा मुखले धुलो चाट्नु पर्ला कि भन्ने भय पनि छ। त्यसैले सामाजिक सञ्जाल नियमनको नाममा हाम्रो वाक स्वतन्त्रताको धज्जी उडाउन तल्लीन छ हामीले चुनेको सरकार। हुन त सामाजिक सञ्जाल बन्द गर्नु वा नियमन गर्नु भनेको जनतासँग शासक तर्सिएको रूपमा हेर्न सकिन्छ। जहाँ शासक तानाशाह बन्दै जान्छन्, जनतासँग नै भयभीत हुन्छन् अनि पहिलो काम जनताको मुख बन्द गर्नु नै उनीहरूलाई सही उपाय लाग्छ। अनि जनतालाई सारा संसारभन्दा टाढा राख्न सके निराशा र विरोधका आवाजहरूलाई देशभित्रै दबाउन सकिन्छ कि जस्तो पनि लाग्दो होला। तर सरकारको यो कदमले विश्वमा राम्रो सन्देश जाँदैन। सबैलाई थाहा छ अहिले देश अस्तव्यस्त छ, हरेक नेताको सिरानीसम्म बिचौलियाको पहुँच छ। यो देशमा जनताको न्यूनतम अधिकारलाई निमोठिँदैछ, समाप्त पारिँदैछ। जनताले जति पाएका थिए त्यो पनि खोसिँदैछ। जनताका लागि न्याय लगभग मरिसकेको छ। नेतालाई जनताको आँसु पुछ्न घिन लाग्ने अवस्था आएको छ। गरिब जनता देख्दा एलर्जी हुन थालेको छ। देशका युवाको आधाभन्दा बढी जनसङ्ख्या विदेशमा पसिना चुहाउँदैछन्, उनीहरू विदेशमा मर्दैछन्। हाम्रा शासकहरू यो कुरा देखेर पनि नदेखे जस्तो गर्छन्। अनि हाम्रा नेतालाई आफू पनि आफ्ना सीमित आसेपासेभन्दा बढी कोही पनि यो देशका नागरिक हुन् जस्तो लाग्दैन। यो देशमा उनीहरूको पनि हक छ जस्तो लाग्दैन। जो यो देशमा बस्छन् उनीहरू आफ्नो विरोध मात्र गर्छन् कि जस्तो पनि लाग्दो हो। नेताज्यू, विरोधको आवाज नसुन्ने हो भने त जनताको लागि काम गर्नु पर्यो नि। जनतालाई तेरो पनि राज्य छ भनेर महसुस गराउनु पर्यो नि, होइन त? अनि जनताले विरोध गरे, निराशा पोखे भनेर हरेक जनताको हातमा पुगेको सूचना दिने र लिने अधिकार खोसेर राज्यले आफूलाई निरङ्कुश प्रमाणित गरेको छैन त? जनताको आलोचना पचाउन नसक्ने नेता हुँदैन, तर आलोचना पचाउन नसकेर जनतालाई संविधानले दिएको हक खोज्दा भोलि ब्यालेटको युद्धमा को पराजित होला? यहाँले सोध्नु भएको छ? छैन भने एकपटक सोध्नुहोस्। जनता सधैँ मूर्ख बनिरहँदैनन्, कमजोर बनिरहँदैनन् अनि जनता आफ्नो अधिकारप्रति सचेत पनि बनिसकेका छन्। जागरुक जनताले अब आफ्नो अधिकार खोज्न खोज्नेलाई मुखको बलमा पछार्न जानिसकेका छन्, नजानेकाले सिक्दैछन्। त्यसैले अर्को चुनावमा हामी फटालाई पछार्न सक्षम भइसक्नेछौँ। होसियार रहनुहोला। यहाँहरूले बुझ्नुपर्छ, सामाजिक सञ्जाल अहिले जनताको न्यूनतम आवश्यकतामा सामेल भइसकेको छ। सूचना लिने साधन बनिसकेको छ, खराबलाई खराब भन्ने माध्यम बनिसकेको छ। यहाँको विरोधमा कसैले बोल्दा यहाँका अरिङ्गालहरूलाई पनि दुश्मनलाई चिल्न पनि काम लाग्ने माध्यम बनिसकेको छ। हो, सामाजिक सञ्जालबाट सूचना दिने सबै सही छैनन् होला। जनतालाई भ्रममा पार्ने, भाइरल हुन समाज बिथोल्ने पनि छन् नै। त्यस्ता गलत सोच फैलाउनेका लागि देशमा कानुन छैन र? त्यस्तालाई कानुनी दायरामा ल्याउन गाह्रो छ र? तर जनतासँग तर्सिएर हामीलाई सारा संसारसँग जोडिरहेको तथा हामीले सारा संसार नियालिरहेको झ्याल ढोका सबै बन्द गर्नुलाई शासकको बुद्धिमा लागेको बिर्को भन्दा अरू के नै मान्न सकिएला र? जनताको अधिकार खोज्दा यहाँहरू झन् नाङ्गिनु भएको छ। जनतालाई अँध्यारोमा राख्दा यहाँहरूकै राजनीतिक भविष्य झन् अँध्यारोतिर जाकिएको छ। यो देशको गरिब बस्तीमा बस्ने लाखौँ परिवारका युवाहरू विदेशिएका छन्। उनीहरूको हालखबर बुझ्ने र बेला बखत मुख हेर्ने सस्तो माध्यम नै सामाजिक सञ्जाल हो। अनि उनीहरूले आफ्ना मनका वेदना पोख्ने माध्यम पनि यही नै हो। तर राज्यले उनीहरूको सम्बन्ध र सम्पर्कमा पनि बाधा तेर्साएको छ। जब जनतालाई आफ्नो देश आफ्नो जस्तो महसुस हुँदैन, नेता जति सबै स्वार्थी र अविवेकी जस्ता लाग्न थाल्छन्, तब जनताका आवाज सडकमा गुन्जिन थाल्छ अनि नयाँ विद्रोहको शङ्खनाद हुन्छ। त्यसपछि के हुन्छ? हिजोका निरङ्कुश शासकलाई हेरेर पुगिहाल्ला नि, होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ।
हस् त, आजको प्रश्न यति नै। यहाँ पनि हामी मार्फत यो देशका शासक, अगुवा र जनतासँग केही प्रश्न सोध्न चाहनुहुन्छ भने हामीलाई editor.nepalbimba@gmail.com मा लेखेर पठाउन सक्नुहुनेछ। हस् त, अहिलेलाई यति मात्र भनौँ। जय जनता।